हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको स्टक अपडेटमा। आज मिति 2081 साल 8 महिना 22 गते डिसेम्बर 7 तारिक र हप्ताको शनिबारको दिन। मलाई चाहिँ प्रिन्स सरले एचआरएल को एकचोटि टेक्निकल एनालाइसिस गरिदिनु न भन्नुभएको भएर मैले यो एचआरएल को चाहिँ आज टेक्निकल एनालाइसिस भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईहरुले एचआरएल को चार्ट। अब एचआरएल चाहिँ नेप्सेमा सूचीकृत कम्पनी मध्ये यो चाहिँ अब लार्जेस्ट क्याप हो, जुन चाहिँ मैले तपाईलाई यहाँ शेयर संसारबाट एकचोटि डाटा देखाउन चाहेँ। शेयर संसारको डाटा अनुसार यसको तपाईँको टोटल लिस्टेड सेयर हेर्न सक्नुहुन्छ यहाँ 10 करोड 40 लाख, 10 करोड 40 लाख किता रहेको छ, जुन चाहिँ टोटल पेड अप क्यापिटल 10 अर्ब 40 करोड रहेको छ यसको टोटल क्यापिटल चाहिँ। तपाईँले यो नेप्से अल्फामा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ नेप्से अल्फाले इजिली दिएको छ है, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। Operating within the other sector, Himalayan Reinsurance Limited HRL falls into the high cap stock category. It holds a market capitalization of NRP 8 अर्ब 66 करोड 32 लाख भनेर यहाँ दिएको छ, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। र यो नेप्से अल्फाको डाटा अनुसार एचआरएल को चाहिँ प्रमोटर सेयर 70% रहेको छ भने पब्लिक होल्डिङ चाहिँ 29.40, 29.40% पब्लिक होल्डिङ छ। र तपाईँको लोकल पब्लिकको लागि भनेर यहाँ लोकल स्टाफ र अदर भनेर लोकल होल्डिङ चाहिँ 6,24,000 किता चाहिँ यो पनि लकिङ भएको छ। अब यो सायद 3 वर्षपछि लकिङ प्रमोटरको र यो स्टाफ लोकल अथवा अदरको चाहिँ खुल्नेछ, जुन चाहिँ अहिले बजारमा ट्रेडेबल सेयर भनेको चाहिँ 3 करोड 57 लाख 6 हजार किता चाहिँ ट्रेडेबल सेयर छ। अब त्यसमा कति पर्सेन्ट सेयर बजारमा ट्रेड हुन्छ त्यो चाहिँ मलाई पनि जानकारी भएन, किनकि जति तपाईँको पब्लिक होल्डिङ छ सबै नै ट्रेडमा आउँदैन। अब कतिजनाले होल्ड गरेर बस्नुभयो होला, कतिजनाले म 2-4 वर्षपछि बेच्छु भनेर राख्नुभयो होला। त्यसैले यो जति छ बजारमा सबै आउँदैन, तर यो चाहिँ लार्ज क्याप हो। अब अहिले नेप्सेको सिनारियो अनुसार चाहिँ लार्ज क्यापमा मोमेन्टम आइसकेको छैन, जुन चाहिँ हामीले यो लो क्यापमा मात्र देख्यौँ मोमेन्टम। अहिले अब लार्ज क्यापमा मोमेन्टम नआएको भएर सायद यो एचआरएलमा पनि मुभमेन्ट नआएको हुनसक्छ। र एचआरएल तपाईँको अदर सेक्टरमा पर्ने भयो। मैले हिजो पनि सिआइटीको भिडियो बनाउँदाखेरि भनेको थिएँ, फर्स्टमा नेप्से बाउन्स ब्याक हुनु पर्यो अथवा नेप्सेले बढ्ने सिग्नल दिनु पर्यो। ल ठिकै छ, नेप्सेले बढ्ने सिग्नल दिएन भने पनि तपाईँले हेर्नु भएको कम्पनीको सब इन्डेक्स कुन हो त, त्यो सब इन्डेक्सले चाहिँ पर्फर्म गर्नै पर्छ क्या। नेप्सेले पर्फर्म नगरे पनि तपाईँले बाई गर्नुभएको अथवा बाई गर्नलाई वाच गर्नुभएको कम्पनीको सब इन्डेक्सले पर्फर्म गर्नुपर्ने हुन्छ। जसअनुसार यो एचआरएलको केसमा चाहिँ यो अदर इन्डेक्सले चाहिँ अब यहाँ रिसेन्टली लोलाई चाहिँ अब प्रोटेक्ट गरेर त बसेको छ, तर जान्छ भन्ने अब ग्यारेन्टेड त कहिले पनि हुँदैन मार्केटमा। मार्केटमा एभ्री टाइम जहिले पनि रिस्क हुन्छ नै, मैले एभ्री टाइम यही भन्दै आइरहेको छु र यसले पनि यही जोन प्रोटेक्ट गरेर बसेको छ। अब यो जोन प्रोटेक्ट गरुन्जेलसम्म सायद बाउन्स ब्याक हुन सक्ने सम्भावना रह्यो। इनकेस त्यो 1982देखिको जोन अदर सेक्टरले प्रोटेक्ट गर्दैन भने फर्दर अझै तल 1856देखि 1897सम्म चाहिँ आउने नै देखियो र त्यहाँ आइसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसअनुसार नै आगामी तल जाने अथवा माथि जाने डिसिजन रहन गयो। र अदर सेक्टरले 2142 चाहिँ फर्स्ट टार्गेट रहनेछ माथि जाने केसमा, जुन चाहिँ पहिलो टार्गेट त अब यही रिसेन्ट हाई नै हुनेछ 2066, तर यसलाई त इजिली सायद ब्रेक गर्न सक्छ। जुन चाहिँ ब्रेक गरेको खण्डमा 2142 र सेकेन्ड टार्गेट 2209 रहनेछ भने तेस्रो टार्गेटको रूपमा हामीले यो रिसेन्ट हाईलाई लिन मिल्छ, जुन चाहिँ 2370देखि 2482 छ। अब मैले यो तपाईँलाई अदर सेक्टरमा किन बुझाएँ त भन्दाखेरि अब एचआरएलमा पनि यस्तै हुने हो कि। अब एचआरएलमा पनि तपाईँले हेर्नुभयो भने यहाँ एउटा रिसेन्टली यो लोलाई चाहिँ यसैलाई यसले प्रोटेक्ट गरेर बसेको छ, जुन यही जोनमा ट्र्यापिङ भएर बसेको छ, जुन रहेको छ 811देखि 843को जोनमा खेलुन्जेलसम्म यो यसलाई हामी साइडवेज भन्छौँ है। 811 ब्रेक गऱ्यो भने यो तल आउने भयो र माथि जानको लागि यसले 843 रुपियाँ 50 पैसाको जोनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र त्यो ब्रेक गरेको खण्डमा यो अदर इन्डेक्समा मैले 2142 भने जस्तै एचआरएलमा तपाईँको टार्गेट रहनेछ 881 रुपियाँ 20 पैसा र सेकेन्ड टार्गेट रहनेछ यसको 914 रुपियाँ। र 914 रुपियाँ पनि ब्रेक गर्छ भने यसले तपाईँको त्यसपछिको टार्गेट रहनेछ 981देखि 1060को चाहिँ थर्ड टार्गेट रहनेछ, जुन यो अदर इन्डेक्समा दिए जस्तै नै हो। र यदि यो 811को जोनलाई यसले प्रोटेक्ट गर्दैन भने चाहिँ यो फर्दर अझै तल जुन चाहिँ 746देखि 770मा आउन सक्छ। र यदि मार्केटमा लार्ज क्याप चलेन, नेप्से घट्न सुरु गर्यो भने सायद यो पनि फर्दर तल जान सक्छ, जुन चाहिँ बेस्ट बाईको रूपमा चाहिँ 650देखि 684 चाहिँ बेस्ट बाईको रूपमा रहेको छ। तर मार्केट अप ट्रेन्ड हो, जुन नेप्से अप ट्रेन्ड नै हो, डाउन ट्रेन्ड होइन। नेप्सेले अप ट्रेन्ड कन्टिन्यू गरुन्जेलसम्म चाहिँ सायद मैले यो भनेको जोनमा त पक्कै आउँदैन, तर मार्केट हो भन्न सकिँदैन, हामीले बोथ साइडबाट हेर्नुपर्ने हुन्छ। अब यो तपाईँको यहाँ आयो भने त बेस्ट बाई हो, यहाँ आएपछि तपाईँले छोडेर हिँड्ने होइन कि तपाईँसँग जति किता छ त्यसको डबल अथवा ट्रिपल तपाईँले एड गर्नुपर्ने हुन्छ यहाँ आइसकेपछि। अब इनकेस यो यही जोनबाट प्रोटेक्ट गरेर फर्किन्छ भने पनि यसको टार्गेट भनेको 881 रहनेछ र सेकेन्ड टार्गेट 914 र थर्ड टार्गेट चाहिँ यो रिसेन्टली बनेको माथिल्लो हाई। अब बजारमा अनेक फन्डा चल्ने गर्दछ, जस्तै तपाईँको एचआरएल अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइपिओ खुलेदेखि कन्टिन्यू यो 7-8 दिन सर्किट लाग्दै गयो र सर्किट लाग्ने क्रममा तपाईँको यसले यहाँ एउटा लो लिएको थियो जुन चाहिँ एकदम धेरै टाइम फ्रेमसम्म साइडवेज बस्यो, जुन चाहिँ अब हामीले यहाँ म्याग्नेट लगाएर चेक गऱ्यौँ भने लगभग तपाईँको यो जोन भत्काउनको लागि यसले 121 दिन लगाएको छ। 121 दिनको क्यान्डल छ। अब 121 दिन क्यान्डल भनेको तपाईँको लगभग 1.5 वर्ष जस्तो भयो सायद, मलाई अनुमान भएअनुसार, किनकि हाम्रो एक महिनामा 20 दिन मात्र कारोबार हुन्छ र यो 6 महिनाको टाइम फ्रेम चाहिँ साइडवेज बस्यो कि त्यसपछि मात्रै तपाईँको मुभ आयो। त्यो मुभ आउने बेलामा तपाईँको यो रिसेन्टली लोलाई यसले लिएर लो सिफ्ट गरेर कन्टिन्यू एउटा सिङ्गल वे रूपमा चाहिँ कन्टिन्यू माथि बढ्यो, जुन चाहिँ अब नेप्सेमा एउटा 1000 पोइन्टको स्विङ आउँदाखेरिको र्याली हो यो एचआरएलको। तपाईँले प्राय स्टकमा अब यस्तै देख्न सक्नुहुन्छ। र एचआरएललाई मैले तपाईँलाई क्यान्डल स्टिक प्याटर्नबाट मैले यहाँ देखाइहालेँ, भनिहालेँ तलतिर आउँदाखेरि र माथितिर जाँदाखेरिको जोन। यदि अब तपाईँको यो जोनमा चाहिँ यो आरएसआईले के भनेको छ त भन्दा आरएसआई तपाईँको 40.37मा आइपुगेको छ, जस अनुसार आरएसआई 40 भन्दा मुनि गयो भने आरएसआईको फर्मुला अनुसार चाहिँ यो चाहिँ अब ओभरसोल्ड जोन भयो है। तपाईँले आरएसआई 40 भन्दा मुनि गएका कुनै पनि कम्पनीको सेयर चाहिँ अब आरएसआईले नबेच्नुहोस्, अब तपाईँको यो बाउन्स ब्याक हुनसक्छ, यदि भएन भने साइडवेज बस्छ केही टाइम, तर माथि जाने क्रम चाहिँ अब आउन सक्छ कुनै टाइममा। अब मार्केटमा कतिखेर मुभ आउँछ थाहा हुँदैन र आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ यो 40 भन्दा मुनि गइसकेपछि चाहिँ सेल होइन कि बाईको लागि चाहिँ अपर्च्युनिटी खोज्ने हो, बाई गरिहाल्ने भन्ने चाहिँ होइन। जब तपाईँको यो अब बाउन्स ब्याक हुने जस्तो देखिन्छ आरएसआईबाट, क्यान्डल स्टिक प्याटर्नबाट र क्यान्डलबाट पनि तपाईँको कन्फर्मेसन भएपछि बाई गर्नुपर्ने हुन्छ। अब यो चाहिँ सेल गर्ने जोनमा छैन, यो अब तपाईँको कन्टिन्यू धेरै टाइमदेखि साइडवेज भयो। अब यो सेल चाहिँ माथि नै गर्नुपर्ने थियो, तर बजारमा के हल्ला पिटाइयो भने एचआरएलको पनि एचआरएलले राइट सेयर ल्याउँदैछ, सायद आउँछ पनि होला भविष्यमा, तर बजारमा बेसी चाहिँ यो हल्लाले पिट्छ के। अब एचआरएल तपाईँको 1000 आसपास जाँदै गर्दाखेरि बजारमा एउटा के हल्ला चल्यो, एचआरएलको चाहिँ राइट सेयर आउँदैछ अथवा यो कम्पनी चाहिँ 1500 पुग्छ है भनेर बजारमा एउटा राम्रो हल्ला पिटाइयो। अब तपाईँले यहाँ यसलाई विकलीमा लगेर यहाँ फिबोनाची तानेर हेर्नुभयो भने यसले टार्गेट मिट गरिसकेको छ कि। अब फर्दर अर्को टार्गेटमा पनि त्यतिखेर 1500 पनि जान सक्थ्यो, तर जान्छ नै भन्ने ग्यारेन्टी त छैन, बजार हो जे पनि हुनसक्छ, तर आफू त सेफ भएर बस्नु पऱ्यो नि त। अब यो फिबोनाची तपाईँले विकलीमा तानेर हेर्नुभयो भने यसले यहाँ चारैवटा टार्गेट मिट गरिसकेको छ क्या, जुन 1.61 820 र 2.61 1011लाई पनि तपाईँको ब्रेक गरेर 1060 आसपास गएर त्यसपछि बल्ल करेक्सन आएको छ। यो विकलीमा यसले टार्गेट मिट गरिसकेको छ। अब यो तपाईँको डेली टाइम फ्रेममा हामीले अब यहाँ हाईदेखि तलसम्म फिबोनाची तानेर हेऱ्यौँ भने यदि यसले 746को जोनलाई ब्रेक नगरिकन यही आसपास अहिले बनेको जोन अथवा योभन्दा तल यही 746को जोनमा आउँछ भने यो जान सक्ने रेसियो भनेको तपाईँको 0.5देखि 0.61सम्म हो र 0.5 भनेको 903देखि 940सम्म हो, जुन चाहिँ यसले यहाँ दुईचोटि रिजेक्सन गरिसकेको छ। र अहिले पनि तपाईँको बाउन्स ब्याक भयो भने यसले यो 914 चाहिँ हामीले क्यान्डलबाट हेऱ्यौँ, यसले चाहिँ के भन्छ फिबोनाचीले 940को ब्रेक गरेपछि मात्रै यो फर्दर 1060 पुग्छ भन्छ कि। अब तपाईँले जे लगाउनुहोस्, तपाईँ अब सुपर ट्रेन्ड लाउनुहुन्छ कि बोलिङ्गर लाउनुहुन्छ कि म्याकडी लाउनुहुन्छ कि अथवा मैले इचिमो क्लाउड लाउनुहुन्छ कि यो मैले लगाए जस्तै तपाईँले यो के भन्छ फिबोनाची लाउनुहुन्छ कि तपाईँ यो के भन्छ सरी इन्डिकेटर जे लगाउनुहोस् दिने काम एउटै हो। कुनै इन्डिकेटरले 2-4 रुपियाँ तलमाथि देखाउन सक्छ। अब तपाईँले पिभोट लाउनुहोस्, चाहे तपाईँले सपोर्ट रेसिस्टेन्स तान्नुहोस्, जे गर्नुहोस् आउने चिज एउटै नै हो। र तपाईँलाई एकुरेसी के चिजले दिन्छ तपाईँले आफ्नो अनुसार चाहिँ आफैले बनाउनु पर्ने हुन्छ कि त्यो चिजको लागि चाहिँ। अब बजारमा अथवा टेक्निकल एनालाइसिस हेर्ने मान्छेले आफ्नो स्टाइलबाट उ गरे बनाइरहेको जस्तै म्याथको फर्मुला जस्तै हुन्छ यो। तपाईँले आफ्नो आफूलाई इजी हुने खालको चाहिँ के लाग्छ त्यो अनुसार चाहिँ बनाउने हो। र मेरो टेक्निकल एनालाइसिस अनुसार चाहिँ एचआरएल तपाईँको अब यो रिसेन्टली यो जोन प्रोटेक्ट गरेर जबसम्म यसले 843 भत्काउँदैन तबसम्म माथि जाँदैन र 811 ब्रेक नगरुन्जेलसम्मलाई चाहिँ यो यही जोनमा खेलेर बस्छ कि। तपाईँको 811 आउने 881 जाने तलमाथि गर्दै अब कति टाइम खेल्छ त्यो अब मार्केटमा नै भर पर्छ। जब मार्केटमा लार्ज क्यापको अब चाहिँ अब एउटा माहौल बन्छ नि तब मात्रै एचआरएल चल्ने देख्छु म।
यदि अब नेप्सेले भोलिबाट बाउन्स ब्याक गर्छ र लार्ज क्याप चल्छ भने सायद एचआरएल चल्न सक्छ। तर लार्ज क्यापमा मोमेन्टम नआएसम्म एचआरएल, एनटिसी, एनआरआइसी अथवा तपाईँको यो एचआइडिसिएल, निफ्रा, एनटिसी यिनीहरू कुनै पनि चल्ने देखिँदैन। लार्ज क्याप चलाउन अलिक गाह्रो हुन्छ बजारमा। बजारमा लार्ज क्यापमा मोमेन्टम आएपछि चाहिँ नेप्से बढ्नबाट रोक्न सकिँदैन, मजाले बढ्छ नै। त्यसैले यो एचआरएल तपाईँले बाईको लागि सोध्नुभयो अथवा सेलको लागि सोध्नुभयो त्यो मलाई थाहा भएन। अहिले यो सेलको जोनमा चाहिँ छैन हेर्नुहोस्, र यो कन्टिन्यू तल आउँछ भने तपाईँले सेल होइन कि तपाईँको क्यापिटल अथवा तपाईँले एचआरएल कति किता किन्ने सोच्नु भएको छ त्यसको 5-10% 20% गर्दै चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ है। स्टक तलतिर आउँदै गर्दाखेरि ला अब सिद्धियो बिग्रियो भनेर चाहिँ नबेच्नुहोस्। अब एकचोटि तपाईँको तल आएपछि माथि जान्छ जान्छ र माथि गएपछि तल आउँछ आउँछ। हो यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पर्यो। सिम्पल फर्मुला हो। जब बढ्न सुरु गर्छ नघटिकन माथि जाँदैन र जब घट्न सुरु गर्छ नबढिकन मार्केट तपाईँको तल जाँदैन भन्ने कुरा चाहिँ तपाईँले राख्नु पर्यो। र एचआरएलको चाहिँ अब मैले धेरै बोलेँ कि जस्तो लाग्छ मलाई, अब मेरो एनालाइसिस अनुसार यही नै हो। एचआरएल वाच गर्नुहोला। यदि नेप्सेमा मोमेन्टम आयो र तपाईँको एचआरएल कन्टिन्यू बढ्न सुरु गर्यो भने एचआरएल 1500 पनि पुग्न सक्छ। र त्यसको लागि चाहिँ अब नेप्सेले चाहिँ रिसेन्ट हाई 3281को जोनलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। त्यसो भएको खण्डमा चाहिँ यसको टार्गेट रहनेछ यी 1253 1.61, त्यसपछि तपाईँको 1567, त्यसपछि 1881 र 2075 भनेर देखाउँछ यो फिबोनाचीले। यदि नेप्सेमा बुल कन्फर्मेसन भयो र भने तपाईँको यो एचआरएलको जुन टार्गेट छ सायद मिट हुन सक्छ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।